र आज हामी यहाँ आउँदाखेरि चाहिँ एकदमै अब यहाँनिर त बाटो थिएन र आज चाहिँ बाटो हुँदाखेरि चाहिँ अब हामी पनि आयौँ। विगतको दिनमा भोट माग्नु त आएको थियो यहाँनिर, तर आज चाहिँ हामीले एकदमै राम्रो कुरो देखेँ क्या। यो पछाडि एकदमै अब यहाँनिर चाहिँ फल्स रहेछ, अब एकदमै ठुलो फल्स, राम्रो फल्स होइन। र यहाँ गाउँवासीहरूसँग मैले उहाँहरूलाई बाचा गरेको छु, आउँदो दिनमा चाहिँ अजय एडवर्डज्यूलाई ल्याएर चाहिँ त्यो ब्रिजलाई, त्यो जुन फल्सलाई चाहिँ होइन, यहाँको चाहिँ एउटा टुरिज्म पोइन्ट बनाएर है, अलिकति यहाँनिर source of income fund generate हुने धेरै त्यहाँनिर देखेँ। र अजय एडवर्डज्यूलाई चाहिँ मैले किन ल्याउँछु भनेकोमा चाहिँ उहाँकोमा चाहिँ त्यो कन्सेप्ट छ होइन, त्यो कन्सेप्ट छ उहाँकोमा चाहिँ 10 रुपियाँलाई 100 रुपियाँ कसरी बनाउने र 100 रुपियाँलाई 1000 रुपियाँ कसरी बनाउने भन्ने कन्सेप्ट छ। र भोलिको दिनमा उहाँलाई ल्याएर चाहिँ यी पल्लोपट्टि फल्समा ल्याएर त्यो फल्स देखाएर चाहिँ गाउँवासीसँग बसेर यसलाई कस्तो गर्नुपर्ने, के गर्नुपर्ने प्रमोटको लागि भन्ने चाहिँ एउटा बातचित भयो। र बाटो एकदमै राम्रो भएको छ र अहिले हाम्रो यहाँसम्म 4x4 बाटो, गाडी आउने हामी यहाँ सक्षम भएको छौँ। र जुन यो फल्सको भिडियोसहरू, फोटोसहरू यो पनि तपाईँहरूलाई हामी सोसियल मिडिया माध्यमले देखाउनेछौँ। र मेरोबाट यति नै छ। र यहाँ हाम्रो गाउँवासीबाट, यहाँ समीर बाबुबाट पनि दुई चार शब्द के छ तपाईँहरूले राख्नु।
नमस्कार, आज दिनाङ्क 18 फेब्रुअरी 2025 हामीले जुन शिलान्यास प्रोग्राम विगतको दिन हामीले 7 तारिक गरेको थियो, त्यो दिनदेखि आज हामी खुसी छौँ। किनभने नि हामीले गैरी गाउँ लगायत ढाड गाउँलाई हामीले एकदम आपसमा मेलमिलाप गर्नु सक्यौँ। किनभने एउटा यो जुन चाहिँ एउटा बिचमा खोला आएको थियो है, खोलाले गर्दाखेरि कुनै प्रकारको यातायात थिएन र त्यो पनि हामीले जेसिबी ल्याएर जुन चाहिँ बाटो खनेर जुन अहिले हामीले 3 किलोमिटर जस्तो खन्यो होला बाटो। र आउँदा हामीले देख्यो ढाड गाउँमा है, अलिक यो रेनी सिजनमा अलिक हाम्रो नानीहरूलाई, स्टुडेन्ट्सहरूलाई मेनली जुन चाहिँ अहिले ब्रिज देखेँ, अलिक ब्रिजको अवस्था अलिक नाजुक लागे र त्यसको लागि हामी अजय सरलाई नै यहाँ हामीले निमन्त्रणा चढाउनेछौँ त्यसको लागि। र प्रान्त यहाँ हाम्रो ढाडगाउँको वासीहरूले पनि एक दुई शब्द राख्नेछ।
हजुर, अब तपाईँहरूले है अजय सरले ल्याइदिनु भयो हाम्रो यहाँ बाटोघाटो कति अप्ठ्यारो थियो, अहिले अलिकति साह्रो गाह्रो बिमार भयो भने अलिकति भए पनि गाडीहरू आइपुग्छ है। खुसी लाग्यो, राम्रो लाग्यो। अब अहिलेसम्म हाम्रो बाटो टाढो नै थियो, निकै माथि नै छ र पनि अब अलिकति भए पनि जग्गा आएर दिएर है हामीले बाटो यहाँसम्म त आयो। अब यहाँदेखि उता पनि तपाईँहरूले बनाइदिनुहोस्, यतिमै म भन्दै यति नै। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
भाइलाई बाटोको लागि रोड यति भए पनि ल्याइदिनु भयो, सबैलाई खुसी छ हामी।
तपाईँलाई कति दुःख थियो पहिला यो बाटो नहुँदा?
अब दुःखै थियो।
नचिनेर, हामीले नेता नचिनेर आज हामीले जुन यो उयसमा जिटिए चलाउनु भएको छ अनिल थापाले, हेर्नुहोस् है, आज अनिल थापा यसरी कहिले पनि आएर यो बाटो यो यिनीहरूलाई यहाँ यस्तो दुःख रहेछ भनेर कहिले पनि भन्नुभएको छैन उहाँले। र आज हाम्रो अजय एयरपोर्ट सरले आज यस्तो कुना कुनाको बाटो लिएर डिसिबी दिएर आज हामीलाई कति राम्रो।
कति मान्छेले देखेको पनि छैन नि, देखेको छ
अब बुढाबुढी यहाँ हस्पिटल लानु पऱ्यो भने हस्पिटल अब गाडी यसो मगाएर बुढाबुढीलाई लगेर जानु। अब पहिलातिर कस्तो थियो भने यहाँबाट हामीले बोकेर लानु पर्थ्यो बिमारी, हेर्नुहोस् है, चौकीमा बिमारी बोकेर लानु, कोही त बिमारी लाँदा लाँदै सिरियस केस हुन्थ्यो।
चौकीमा
तर हौ यस्तो सबै नै टाकटुकै आज हामी अजय सरलाई चाहिँ हामी मुरीमुरी धन्यवाद टक्राउँदैछौँ हाम्रो यो गाउँ उज्यालो गराइदिएकोमा। यसमा अझै हामीले अब अजय सरलाई यहीँ नै बोलाएर यो पुलको पनि अलिकति हामीले देखाउनु पर्नेछ। हामीलाई बहुत साह्रो छ। अब नानीहरू स्कुल जाँदैछ, नानीहरूलाई डरसरी भयो, अग्लो लङ छ पुल, त्यस्तोमा नानीहरू झऱ्यो भने, एउटा काठ भाँचेर झऱ्यो भने पनि त्यस्तो।
अहिले देख्नु पनि भयो होला नि।
अब अजय सरलाई चाहिँ जसरी भए पनि लिएर हामीले चाहिँ यहाँनिर उज्यालो यो त्यसै पनि उज्यालो गरिदिनु भएको छ। उहाँले पर्सनालिटी खर्च गरेर अनेकको पार्टी मार्फतबाट पनि उहाँले कमाउनु भएको छैन। उहाँले आज पर्सनालिटी गरेर यस्तो गरिब दुखीलाई एकदम ठुलो गुण लगाउनु भएकोमा धेरै धेरै धन्यवाद। अजय सरलाई एकदम नमस्कार छ।